नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। पुस 1 मा मिनबहादुरको जग्गा दानलाई लिएर सर्वोच्चले रिट खारेज गरेको थियो। त्यसको केही हप्ता, एक हप्तापछि नै भनौँ, एमाले आफ्ना एकजना नेतालाई पार्टीबाटै खारेज गर्यो र दुईजनालाई 6 महिना निलम्बन गरेको छ। अब पैसा र पावरको दम्ब यति भयो कि अब आफ्ना नेताहरूलाई पनि पार्टीबाटै खारेज र निलम्बन गर्ने अवस्थामा एमाले पुग्यो भनेर बाहिर निकै चर्चा छ। सरसर्ती हेर्दा त्यस्तो पनि देखिन्छ। र उहाँहरू जो निलम्बनमा पर्नु भएको छ, उहाँहरूले पनि पार्टीले 6 महिना निलम्बन गरिसकेपछि पनि बोलिरहनु भएको छ कि हामीले जे बोलेका थियौँ ठिक बोलेका थियौँ, एमाले जुन कदम चाल्यो मिनबहादुरसँग 10 रोपनी 14 आना जग्गा लिने र केन्द्रीय कार्यालय बनाउने त्यो ठिक होइन भनेर अझै पनि डटेर बोलिरहनु भएको छ। उहाँहरूलाई त थप कारवाही हुने हो कि जस्तो पनि देखिन्छ अब, किनभने यसरी बोल्दै हिँड्दाखेरि तपाईँलाई एकपटक अनुशासनको कारवाही गरे फेरि पनि बोलेपछि अर्को अनुशासन उहाँहरू पनि पार्टीबाट खारेज हुने हो कि जस्तो त्यहाँ देखिन्छ। र समग्रमा अब यो सरकार र परिस्थिति, विशेष गरी संविधान संशोधनको कुरा पनि छ, यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ मुख्य सचेतक राष्ट्रिय सभा एमालेका भगवती न्यौपाने, स्वागत छ यहाँलाई।
धन्यवाद।
पैसाको पावरमा आफ्ना नेतालाई कारवाही गर्ने एमाले भनेर तपाईँहरूलाई आलोचना छ नि, सत्य त त्यही हो नि है।
कस्तो पैसाको बलमा भने
10 रोपनी काठमाडौँको जग्गा, अरबौँको जग्गा दान लिन हुन्न भन्नेहरूलाई कारवाही गरिदिया के भीमरावले नि त्यही बोल्या भएर तपाईँले पार्टीबाट निष्कासन गरिदिया, दुईजना विन्दा पाण्डे र उषाकिरणलाई 6 महिना निलम्बन गरे, यति धेरै आलोचना छ पार्टीको।
एउटा कुरा के हो भने यो आलोचना त अहिले यस्तो रोग लागेको छ, नेगेटिभ कुरा आइसके पछाडि त्यो बढी चाहिँ मार्केटमा बिक्ने त्यस्तो खालको मनोविज्ञान नेपाली समाजलाई नै त्यो गलत खालको एकदमै नेगेटिभ कुराहरूप्रति रमाउने खालको परिस्थिति निर्माण गर्दै जाने, गलत खालको मनोविज्ञान सिर्जना गर्दै जाने, नकारात्मक समाचारहरू बढी सम्प्रेषण हुँदै जाने त्यस्तो खालको परिस्थिति निर्माण भएको छ हिजो आज। यो चाहिँ सबैको लागि चिन्ताको विषय हो। त्यसैले गर्दाखेरि के कुरा चाहिँ बाहिर प्रचारमा छ भन्ने भन्दा पनि सत्य के हो भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्छ, सत्य के हो भन्ने कुरा चाहिँ बुझ्न सक्नुपर्छ। त्यसैले गर्दाखेरि अहिले हरेक कहिले कुनै विषय आउँछ, कहिले कुनै विषय आउँछ, कहिले एमालेको चाहिँ कार्यालयका निम्ति जग्गाको विषय आउला, कहिले अर्को विषय आउँछ, कहिले अर्को विषय आउँछ, अनि त्यसमा सूचनाका स्रोतहरू के बनाउने भन्ने पनि हुँदैन, यो सूचना ठिक छ कि बेठिक छ भनेर भन्ने पनि हुँदैन। एउटाले चाहिँ समाचार भाइरल हुनका निम्ति, कसैले चाहिँ आफ्नो व्यक्तिगत मार्केटिङका निम्ति पनि एउटा बजारमा एउटा समाचार फालिदिएको हुन्छ, अनि त्यसैका पछाडि पछाडि केही पङ्क्ति चाहिँ दौडिएको हुन्छ। यस्तो खालको परिस्थिति अन्त्य हुनुपर्छ भनेर भन्छु म चाहिँ। हेर्नुहोस्,
पार्टीले कारवाही गरेको नेतालाई त्यो त सत्य हो नि, बोलेको कुरा त्यही हो, त्यो पनि सत्य हो नि, लिएको कुरा पनि सत्य हो नि।
होइन
अब सत्यमै टेकेर बोले हो हामीले त।
त्यही त मैले भने नि, होइन कारबाही एमालेको आन्तरिक विषय
अब उहाँहरूले नै, अब आफ्नै नेताहरूले बोलिरहेछन् त्यो पङ्क्तिमा बिन्दा र उषा किरणकै पङ्क्तिमा पनि थुप्रै नेताहरू छन् जो बोल्न सकेका छैनन् भन्छ।
होइन, एमालेको आन्तरिक विषय, एमालेको आफ्नो सङ्गठन छ, एमालेको आफ्नो विधि छ, एमालेको आफ्नो विचार छ, आफ्नो नीति छ, चाहिँ के गर्न हुने के गर्न नहुने भन्ने पनि एउटा विधि छ नि त, विधान छ नि त, त्यही अनुसार चाहिँ एमाले चल्छ। त्यसैले गर्दा एमालेको आन्तरिक विषयमा यति धेरै बाहिर चर्चा गरिराख्नु पर्ने विषय जस्तो मलाई लाग्दैन।
आन्तरिक लोकतन्त्र कमजोर भयो, बोल्दा पनि कारवाही हुने भयो।
लोकतन्त्र भनेको एउटा कुरा के हो भने, तपाईँ यो कुरा त म मान्दै मान्दिनँ, आन्तरिक लोकतन्त्र कमजोर भयो, लोकतन्त्र एमालेमा भएन, एमालेमा बोल्नै पाइँदैन भनेर जसरी बाहिर प्रचार गर्न खोजिएको छ नि, त्यो चाहिँ एकदमै बेठिक छ। किन बेठिक छ भनेर भन्छु म भने, एमालेमा आन्तरिक लोकतन्त्र कमजोर छ होइन, म पनि केन्द्रीय कमिटीको सदस्य हो, मैले धेरै वर्ष राजनीतिमा बिताएको छु। म तल जिल्ला कमिटीदेखि केन्द्रीय कमिटीसम्म आजका दिनसम्म आइपुग्दाखेरि म अखिल अनेरा सुबिउको राजनीति गरेँ होइन, धेरै वर्षसम्म मैले राजनीति गरेको छु। मेरो अनुभवमा म बोल्नै नपाएको भन्ने छैन, तर बोल्ने कहाँ भन्ने कुरा मात्रै प्रमुख कुरा हो। हामीले बोल्दाखेरि हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ, हामी जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त।
बनाएका छौँ। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद हो। जनताको बहुदलीय जनवादले भित्र पनि आन्तरिक रूपमा पनि लोकतन्त्र हुन्छ भन्छ, बाह्य पनि लोकतन्त्र हुन्छ भन्छ, होइन? हामी आन्तरिक रूपमा पनि विचार चाहिँ राख्छौँ,
डिफ्रेन्ट हुनसक्छ,
विचार राख्न पाउँछौँ, डिफ्रेन्स मत पनि हुनसक्छ, हाम्रा विभिन्न खालका मतहरू हुन सक्छन्। त्यो कुरा जनताको बहुदलीय जनवादले पनि स्वीकारेको छ। हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई आत्मसात गर्छौँ। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेको जहिले पनि पार्टी चाहिँ बहुमत चाहिँ अल्पमत बहुमतको मातहतमा हुन्छ, बहुमतको निर्णयलाई मान्नुपर्ने हुन्छ। बहुमतले चाहिँ यद्यपि अल्पमतका भावनाहरूलाई कदर गर्नुपर्छ, तर निर्णय बहुमतको निर्णय हुन्छ र त्यो निर्णय हामी सबैले बोकेर हिँड्नुपर्छ। त्यो तल्लो कमिटी चाहिँ माथिल्लो कमिटीको मातहतमा हुन्छ। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई आत्मसात गरिसके पछाडि हामीले चाहिँ हाम्रो सङ्गठनको विधि पद्धति सबैले मान्नुपर्ने खालको परिस्थिति हुन्छ यही विषयमा।
कारबाहीको लेभलमा नगए भए हुन्थ्यो, ठिक छ, त्यो हदसम्म ठिक छ, बोले केही नेताहरूले बोले ठिक छ,
त्यसैले अब म तपाईँको भीम रावलको विषय, भीम रावलको विन्दा पाण्डे, उषा किरणलाई अलग अलग गरेर हेर्नुपर्छ भन्छु म। भीम रावलले यो मात्रै विषयमा बोलिराख्नु भएको छैन। भीम रावलले अलि समय अगाडिदेखि पार्टीको विरुद्धमा उहाँ बोलिराख्नु भएको छ। पार्टीले जे निर्णय गर्छ त्यसको विरुद्धमा उभिनुहुन्छ, पार्टीको नेतृत्वको विरुद्धमा उभिनुहुन्छ। त्यसैले भीम रावल र विन्दा पाण्डेहरूलाई अलग अलग गरेर हेर्नुपर्छ। उषाकिरण तिमल्सिना र उषाकिरण तिमल्सिना र विन्दा पाण्डेलाई पनि अलग गरेर हेर्नुपर्छ। त्यसैले गर्दाखेरि कसले कति बढी पार्टीको अहितमा बोल्दै आएको छ, व्यवहार गर्दै आएको छ, त्यसलाई मात्रात्मक रूपमा चाहिँ हेर्नुपर्छ। त्यसैले भीम रावलले चाहिँ अलिक पछाडिका दिनहरूमा उहाँले धेरै नै एकदमै अराजक ढङ्गले प्रस्तुत हुँदै आइराख्नु भएको छ। त्यसैले उहाँहरूको पनि एकदम सबै एकै हो भन्ने त मलाई त्यस्तो लाग्दैन।
त्यो चाहिँ लाग्दैन। कमरेड भीम रावललाई फेरि पनि त्यो फुकुवा जो तपाईँहरूले खारेजै गरिदिनु भयो, सङ्गठनको सदस्य नै नरहने गरी, त्यो पुनरावलोकन हुने सम्भावना छ कि छैन?
पुनरावलोकन नहुने भन्ने त हुँदैन, तर के गर्नुपर्छ भने उहाँले चाहिँ रियलाइज गर्नु पर्यो नि त। उहाँले गरेका अहिलेसम्मका प्रस्तुतिहरू, उहाँले पार्टीका विरुद्ध गरेका जति पनि क्रियाकलापहरू छन्, पार्टी नेतृत्वका विरुद्धमा जसरी उहाँ प्रस्तुत हुँदै आउनुभएको छ, म एमाले हो भन्ने अनि एमालेलाई कमजोर बनाउनका निम्ति अभिव्यक्ति दिँदै हिँड्ने,
उहाँको अभिव्यक्ति सत्य र तथ्यनिष्ठ बोली हो मेरो,
एमालेको निर्णय नमान्ने, त्यस्तो खालको स्थितिमा चाहिँ एमाले कसरी हुन सकिन्छ भन्ने प्रश्न हो।
सत्य र तथ्य बोले हो मैले भन्नुहुन्छ उहाँ।
त्यसैले उहाँले रियलाइज गर्नुभयो भने सत्य तथ्य कुरा त सत्य नै हो भन्ने कुरा चाहिँ उहाँले मात्रै भनेर त भएन नि त। उहाँले छलफल गर्नु पर्यो, उहाँले पार्टीभित्र आन्तरिक रूपमा छलफल गर्नु पर्यो, नेतृत्वसँग पनि बसेर छलफल गर्न पर्यो। उहाँलाई केही कुरा चित्त बुझेको छैन भने आन्तरिक रूपमा मिडियामा गएर बोल्ने हो कि पार्टीका फोरमहरूमा बोल्ने हो त नि। त्यसैले उहाँले त्यो सत्य तथ्य भन्ने पनि त्यो एउटा खालको छवि भएको नेता हो। म त आदरणीय मान्थेँ, मैले उहाँलाई विगतदेखि चाहिँ पार्टीका विभिन्न कमिटीहरूमा, केन्द्रीय कमिटीमा विभिन्न पदहरूमा चाहिँ भोट हाल्दै आएको मान्छे हो। एउटा सम्भावना भएको, नेतृत्वसम्म पुग्ने सम्भावना भएको नेताको रूपमा हेरेको थिएँ। मैले मात्रै होइन, आम रूपमा सबैले त्यसरी हेर्नुभएको थियो। उहाँले पार्टीमा धेरै अवसरहरू पनि प्राप्त गर्नुभएको छ। तर उहाँले जसरी चाहिँ पार्टीलाई पछिल्ला दिनहरूमा जसरी विष वमन गर्नुभएको छ, यो त आम रूपमा कसैलाई पच्ने खालको कुरा पनि होइन नि त। त्यसैले गर्दाखेरि
अब सम्भव छैन, भीम रावल जानुभयो साधारण सदस्यबाट, अब सम्भव छैन।
सम्भव हुने र नहुने भन्ने कुरा त मैले भने नि, उहाँले अहिलेसम्म जे जति हरकतहरू गर्नुभएको छ, जे जस्ता क्रियाकलापहरू गर्नुभएको छ, जे जस्ता प्रस्तुतिहरू गर्दै आउनुभएको छ, पार्टीको चाहिँ सलाई कोरेर घरमा जोस्न खोज्ने अनि म एमाले हो भनेर भन्ने, त्यही एमालेको घरमा कसरी अटाउन सकिन्छ त नि? अहिले भएको त्यही नै हो नि त। त्यो कुरा सबै महसुस गर्नुभयो भने एक्सक्युज नहुने भन्ने हुन्छ र हुन्छ नि। हिजो विगतको जस्तो भीम रावल भइदिन पर्यो नि त। तर उहाँले इतिहासमा केही पटक चाहिँ गल्ती गर्नुभएको छ। जस्तै एकपटक उहाँ उपाध्यक्षमा लड्नु भएको थियो कि 8औं राष्ट्रिय महाधिवेशन, उहाँलाई उपाध्यक्षमा मत हाल्ने म पनि हो, तर उहाँले उपाध्यक्षमा हारिसकेपछि तर केन्द्रीय कमिटीको सदस्य पनि फेरि मा चाहिँ जित्नुभयो। उपाध्यक्ष र केन्द्रीय कमिटीको सदस्य दुवैमा मत हाल्न पाइन्थ्यो कि एउटा व्यक्तिलाई, पदाधिकारीमा पनि केन्द्रीय सदस्यमा पनि। तर केन्द्रीय सदस्य चाहिँ जित्नुभयो, उपाध्यक्ष हार्नुभयो। मैले उपाध्यक्ष पो लड्या हो त, म केन्द्रीय कमिटीको सदस्य किन हुने, म शपथ किन खाने, म खान्न भनेर त्यतिखेर शपथ खानु भएन। जतिखेर उहाँलाई गृहमन्त्रीको प्रस्ताव भयो त्यति बेला उहाँले केन्द्रीय कमिटीको सदस्यको शपथ खाएर मन्त्री हुनुभयो।
धेरै पछाडि यस्तो खालको चाहिँ विगतमा पनि उहाँको छँदैछ। र पछिल्ला दिनहरूमा त त्यो नेकपा भइसके पछाडि पार्टीभित्र अन्तर्विरोध जसरी भयो नि, त्यो अन्तर्विरोधमा त उहाँले चाहिँ एकदमै नेतृत्वको विरुद्ध, नेतृत्वमा पनि केपी ओलीको विरुद्ध चाहिँ पार्टी अध्यक्षका विरुद्ध त यति धेरै लाग्नुभयो, नग्न रूपमा लाग्नुभयो, त्यो सबैले आम रूपमा देख्नु भएको छ नि त।
दुईजनाको टसल हो त्यसो भए होइन? दशौँ महाधिवेशनमा उपाध्यक्ष खानुहोस्, तपाईँ नलड्नुहोस् मसँग भने नटेर
त्यही त मैले दसौँ महिना आठौँ राष्ट्रिय महाधिवेशनमा अनि दशौँ राष्ट्रिय महाधिवेशनको कुरा चाहिँ तपाईँले भने जस्तो हो, नटेरेको भएको कारणले टसल भएको होइन है। फेरि तपाईँले भने जस्तो टसल त्यो कारणले टसल बढेको भन्ने होइन, अगाडिदेखि नै उहाँको क्रियाकलापहरू ठिक थिएन,
संसदमा प्रस्तुत हुँदादेखिकै तपाईँहरूको अब्जेक्सन चाहिँ थियो त्यहाँ।
थिँदै थियो। तर पछाडि पनि त्यो दशौँ राष्ट्रिय महाधिवेशनमा पनि उहाँ एमालेमै बसिसके पछाडि अब उहाँले महसुस पनि गर्नुभयो उहाँ एमालेको साँच्चै नेता भएरै चाहिँ नेता हुनुहुन्छ भन्ने हामीलाई एउटा लागेको पनि थियो। आम रूपमा कार्यकर्ताले चाहिँ उहाँ पदाधिकारी हुनुपर्छ, पदाधिकारीमा पनि उपाध्यक्ष मध्येको एउटा उपाध्यक्ष चाहिँ भीम रावल हुनुपर्छ भन्ने धेरैलाई लागिराखेको थियो र अध्यक्षले पनि उहाँलाई चाहिँ उपाध्यक्षको प्रस्ताव गर्नुभएको थियो। तर उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो निश्चित रूपमा हार्ने पद थियो नि त, निश्चित रूपमा त्यो चुनौती दिन जरुरी पनि थिएन।
त्यो लोकतन्त्रको अभ्यास हो भनिदिनु भएको हो उहाँले, लोकतन्त्रको अभ्यास हो,
तर हो तर ल ठिक छ, केही भएन नि त। उहाँले लोकतन्त्रको अभ्यास हो, उहाँले रहरै गरिसके पछाडि हार्ने निश्चित हुँदा हुँदै पनि म अध्यक्षलाई चुनौती दिएर उभिन्छु भनेर भन्ने भइसकेपछि त्यसलाई अन्यथा ठान्ने कुरा हुँदै हुँदैन, अन्यथा ठान्ने कुरै हुँदैन। किनभने हामीले अभ्यास त गर्दै आएका छौँ नि। आज बाहिर चाहिँ बजारमा चर्चा भए जस्तो एमालेमा लोकतन्त्र छैन, आन्तरिक लोकतन्त्र छैन भने जस्तो हो र हामीले प्रत्येक महाधिवेशनहरूमा, प्रत्येक अधिवेशनमा लोकतन्त्रको चाहिँ अधिकतम उपयोग गर्दै आएका छौँ नि त। त्यसैले अहिले पनि भीम रावलको हकमा पनि हामीले त्यसलाई अन्यथा लिने कुरा थिँदै थिएन, पार्टीको नेतृत्वले पनि लिएको थिएन। तर जब उहाँले हारिसके पछाडि उहाँ चाहिन्छ भनेर, अझ फेरि पनि पार्टीमा चाहिन्छ भनेर उहाँलाई केन्द्रीय कमिटीमा ल्याउने, केन्द्रीय कमिटीमा ल्याइसकेपछि स्थायी समितिमा ल्याउने, त्योसम्मको योजना पनि पार्टीमा नभएको होइन।
सल्लाहकार बनाउने
त्यो कुरालाई पनि उहाँले त एग्री नगरिसके पछाडि कतै न कतै त बस्नुपर्छ भनेर सल्लाहकारमा भने पनि राख्नु पर्यो भन्दा त्यो पनि एग्री गर्नु भएन।
स्वीकार्नु भएन उहाँले।
अनि कतै पनि अस्वीकार गर्ने अनि बोल्ने चाहिँ के भन्दा पार्टीको निर्णय विपरीत बोल्दै जाने
नेउपानेजी, थोरै समय छ, तपाईँलाई काट्न बाध्य छु म। अब भीमरावलाई कारवाही गर्नका लागि विन्दा र उषाकिरण पनि त्यही घाटमा परे हो त? त्यसो भए
होइन। मैले अघि नै भने उहाँहरूको अलग अलग राखेर हेर्नुपर्छ, फरक फरक हेर्नुपर्छ।
राख्नुपर्छ भन्नुभयो नि तपाईँले, देखाउनको लागि बाहिर बाहिर देखाउनको लागि थियो,
होइन, भीम रावलको चाहिँ एकदमै उहाँले लगातार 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 पार्टीको विरुद्धमा बोल्नु भएको छ। तर विन्दा पाण्डे को हकमा उहाँले लगातार पार्टीको हित अहितमा चाहिँ बोलिरहेको लेखिरहेको भन्ने त होइन। होइन, एउटा घटनामा चाहिँ उहाँले लेख्नुभयो होइन, एउटा घटनामा पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्थ्यो, स्थायी कमिटीकै बैठकमा तथा केन्द्रीय कमिटीको बैठकमा अथवा पार्टीको नेताहरूसँग भेटेर आन्तरिक रूपमा छलफल गरेको भए हुन्थ्यो। उहाँले फेसबुकमा लेख्नुभयो, सामाजिक सञ्जालमा लेख्नुभयो होइन।
सामाजिक सञ्जालमा लेखिदिनु भयो।
तर म विन्दा पाण्डेको हकमा चाहिँ फेरि म के भन्छु भने उहाँ चाहिँ मैले त अनेरा सुबी हुँदाखेरि पनि उहाँबाट प्रशिक्षण धेरै पटक लिएर चाहिँ प्रभावित भएको मान्छे, महिला आन्दोलनमा पनि उहाँले धेरै योगदान गर्नुभएको छ होइन। एउटा महिला अधिकारका निम्ति आज कसैले केही राम्रो विचार प्रस्तुत गर्न सक्छ, विश्लेषणात्मक ढङ्गले यस विषयवस्तुलाई चिरफार गरेर चाहिँ गर्न सक्छ भने एकजना विन्दा पाण्डे हो भनेर आम रूपमा स्थापित भएको व्यक्तित्व हो। हामी पनि केही केही कुरा चाहिँ आवश्यक पर्यो भने महिला अधिकारका बारेमा, महिला इतिहासको बारेमा केही कुरा आवश्यक पर्यो भने त्यो कहाँ पाइन्छ भनेर भन्दाखेरि विन्दा पाण्डेसँग सल्लाह लिने अथवा विन्दा पाण्डेको वेबसाइट छ त्यहाँ गएर हेरौँ, उहाँकाले लेखेका लेखहरू पनि छन्, धेरै तथ्यहरू तथ्याङ्कहरू पनि त्यहाँ पाइन्छ भनेर चाहिँ भन्ने बुझाइ भएको मान्छे हो। त्यसैले उहाँप्रति धेरै महिलाहरूको पनि सद्भाव, पार्टीभित्र पनि सद्भाव हुँदै आएको। पछिल्लो दिनमा चाहिँ उहाँले एउटा स्ट्याटस लेख्नुभयो, त्यो बारेमा चाहिँ पार्टीले त्यो स्ट्याटस किन लेख्नुभयो, आन्तरिक रूपमा पार्टीको निर्णय थियो, सचिवालयको बैठकले एउटा निर्णय गरेको थियो, त्यो बैठकको निर्णय अनुसारै चाहिँ भएको थियो।
ठिक छ, स्पष्टीकरण पार्टीले सोध्यो,
तर स्पष्टीकरण चाहिँ दिनुहोस् भनेर भन्यो, स्पष्टीकरण दिनुभयो। त्यो स्पष्टीकरण के दिनुभयो चित्त नबुझेरै त होला सचिवालयले त्यो निर्णय गरेको।
चित्त बुझेन पार्टीलाई, चित्त बुझेन।
अब त्यही पनि म त के भन्छु भने उहाँहरूले पनि नेतृत्वसँग बसेर उहाँलाई लागेको कुरा के हो होइन, पार्टीका पदाधिकारीहरूसँग पनि बसेर, सचिवालयका नेताहरूसँग पनि बसेर उहाँलाई लागेको कुरा के हो, किन चाहिँ बाहिर त्यसरी आफ्नो धारणा सार्वजनिक गर्नुभयो, त्यसले पार्टीको हित गर्छ कि अहित गर्छ कि, बसेर छलफल गर्न नहुने विषय अझै पनि हो जस्तो मलाई लाग्दैन।
नेउपानेजी अझै पनि छैन होइन, अझै पनि उहाँहरू मेरो विचारमा अडिग छु भनेर सोसल मिडिया अथवा अन्तर्वार्ताहरूमा मिडियाहरूमा बोलि नै रहनु भएको छ। त्यसपछि थप कारबाही हुने हो कि के हो भन्ने अर्को चिन्ता, अर्को उषाकिरणजी र विन्दाजीलाई थप कारबाही पो हुने होइन।
होइन,
अब
मैले त सुझाव हामीले दिने त हामी कार्यकर्ताको हिसाबले उहाँभन्दा जुनियरै हो, जुनियरको हिसाबले उहाँलाई नेता पनि मानेको र सद्भाव पनि सम्मान पनि एकदमै गर्दै आइराखेका छौँ र गर्छौँ। र हामीले दिने सुझाव भनेको उहाँले अहिले पनि नेतृत्वसँग बसेर छलफल गर्नुपर्छ होइन भन्ने हो, बाहिर मिडियामा भन्दा पनि छलफल गर्नुपर्छ, उहाँलाई लागेका कुरा प्रष्ट रूपमा भन्नुपर्छ। उहाँलाई सधैँका निम्ति कारवाही होस् भन्ने आम रूपमा कसैले पनि चाहेको छैन। कसै कुनै कार्यकर्ताले पनि विन्दा पाण्डेहरू पार्टीको नेतृत्व के मतलब एउटा पार्टीको मूल प्रवाहबाट बाहिर रहने, पार्टीबाट अलग हुने त्यस्तो कुराको कल्पना हामीले गरेका छैनौँ।
थप कारबाहीको सिलसिला अगाडि बढ्ला जस्तो मलाई लाग्यो, तपाईँलाई लागेको छ कि छैन? तपाईँ पनि एउटा महिला नेत्री, उहाँहरू सबैको लगभग एउटै हाराहारीमा तपाईँहरू हुनुहुन्छ। अब तपाईँले भन्नुपर्दाखेरि अब उहाँहरूलाई स्पष्टीकरण सोध्या, स्पष्टीकरण चित्त बुझेन, 6 महिना निलम्बन गर्या, त्यसपछि पनि थप त्यही कुरामा बोल्या बोलै गर्या भनेपछि त भीमरावलकै हालतमा पुग्ने हो कि के हो त?
होइन, मैले त्यो कुरा भनिहालेँ नि, मैले चाहिँ एकदमै विनम्रतापूर्वक अनुरोध गर्ने हो। मैले उहाँहरूलाई जे कुरा चित्त बुझेको छैन, मैले गरेको ठिकै छ भन्ने लागेको छ भने पनि पार्टीमै कुरा गर्ने, आन्तरिक रूपमा कुरा गर्ने गर्नुपर्छ।
अझै पनि पार्टीमै कुरा गर्ने
बाहिर मिडियामा चाहिँ बोल्ने कुरा भन्दा नेताहरूसँगै बस्नुपर्छ भन्ने सुझाव दिने कुरा व्यक्तिगत रूपमा भेटेर पनि सुझाव यही दिने हो हामीले, होइन।
होइन, उहाँले बोलि नै सक्नुभयो, उहाँले भनि नै सक्नुभयो।
अहिले मिडिया मार्फत पनि अनुरोध गर्ने हो, उहाँले अहिले पनि आफूले किन त्यो कुरा लेख्नु भएको थियो, त्यो लेखेको कुरा जायज थियो कि थिएन भन्ने विषयमा नेतृत्वसँग बसेर छलफल गरेर, आफ्नै पार्टी हो, आफ्नै अध्यक्ष हो, उहाँहरूले हामी सबैले बनाएको नेता हो, हामी सबैले बनाएको चुनेको नेतृत्व हो, हामी सबैले योगदान गरेको पार्टी हो। उहाँले त धेरै कुरा चाहिँ धेरै लामो समयसम्म एउटा इतिहास रचेको चाहिँ नेता हो। उहाँले आफ्नो पार्टीभित्र आफ्नो नेताहरूसँग बसेर छलफल गर्न नहुने भन्ने हुँदै हुँदैन, त्यसरी जानुपर्छ भनेर भन्छु।
थप यसरी जानुभयो भने थप कारबाही सम्भावना आयो त्यसो भए होइन, थप कारबाहीको सम्भावना बढ्यो अब।
त्यस्तो कुरा त अहिले नगरौँ न, मैले भनिहालेँ नि, मैले भनिहालेँ,
होइन, उहाँहरू त बोल्या बोलै हुनुहुन्छ, उहाँहरूले एउटा स्टाटस लेख्दाखेरि त त्यो हालतमा पुग्नुभयो भने उहाँहरू त मिडियामा दुवैजना मैले देखिरहेको छु, उहाँहरू दुवैजना बोलेको बोलै
म थप कारवाही होस् भन्ने पक्षमा हुँदै होइन, उहाँप्रति यति धेरै सद्भाव राख्ने मान्छे हुँदै होइन।
हुने त होइन भनेर शङ्का भयो।
मैले भनिहालेँ तपाईँलाई, उहाँलाई थप कारवाही हुने परिस्थिति निर्माण होस्, थप कारवाही होस् भन्ने खालको त्यो कल्पना पनि गर्न
अब बोल्न छोड्नुहोस् त्यसो भए, उहाँलाई सुझाव त्यति।
सक्दिनँ। मैले उहाँलाई उहाँको विषयमा त क्लियर कुरा राखिसकेँ।
अब प्रचण्डजीले भन्दै हुनुहुन्थ्यो हामीलाई अब जनताले मत दिए भने सबै लखेट्ने, लखेट्दाखेरि को कोलाई लखेट्ने भन्दा गिरिबन्धुका भ्रष्टाचारीहरूलाई लखेट्ने, ओम्नीका भ्रष्टाचारीहरूलाई लखेट्ने, वाइट बडीका भ्रष्टाचारीहरूलाई लखेट्ने, सबलाई लखेट्ने भन्दा एमालेलाई ठ्याक्कै तारो हानिरहनु भएको छ उहाँले। अब सबैलाई लखेट्ने उहाँले अब अर्को चुनावमा बहुमत जनतालाई दिनुहोस्, सब लखेट्छौँ भनिरहनु भएको छ। तपाईँलाई त हाने हाने छ नि,
हो, प्रचण्ड चाहिँ एकदम अच्छा, एकदमै भ्रष्टाचार नगरेको, दुधले नुहाएको पार्टी नेता, अरू सबै भ्रष्टाचार गरेका, अरू सबै पार्टीहरू भ्रष्टाचारमा चुर्लुमा डुबेका, एमाले चाहिँ भ्रष्टाचारमा चुर्लुमा डुबेको, माओवादी चाहिँ भ्रष्टाचार नगरेको त्यस्तो पार्टी भनेर आम रूपमा कसैले पत्याउँछ? यस्ता तथ्यहीन कुरा गरेर विश्वास हुन्छ? हामी बहस गर्न तयार छौँ। के हो ओम्नी, के हो गिरिबन्धु, यी सबै विषयमा किन नगरे त त्यत्रो समयसम्म? किन यो गिरिबन्धुको कुरा, ओम्नीका कुरा यो हुँदा हुँदै किन चाहिँ सरकारमा सहकार्य गरेको? किन गरे त सरकारमा सहकार्य?
सरकारमा जान बाध्य भएर रे
के हो ओम्नी, बहस गर्न तयार छौँ नि हामी। उहाँले जवाब दिनु पर्दैन, क्यान्टोनमेन्ट घोटालाको विषयमा जवाफ दिनु पर्दैन। सम्पत्ति शुद्धिकरणमा चाहिँ गर्ने हो भने आज सबभन्दा बढी करप्टेड कोही छ भने माओवादी छ। म त दावीका साथ भन्छु। मैले त यो आज मात्रै होइन, पार्टीभित्र हिजो पार्टी एकता हुँदाखेरि पनि मैले आन्तरिक रूपमा प्रश्न गरेको मान्छे हो। मैले त माओवादीको हिजो जनयुद्ध लडेर आएको पार्टीको प्रत्येक नेताहरू हेरौँ त, उहाँको परिवारभित्रको जीवनशैली हेरौँ त,
गरौँ न त त्यसो भए, गरौँ न त त्यसो भए। यति बेला त इतिहासकै अब्बल सरकार छ भनिएको छ, दुईटा संसदका ठुला दलहरू मिलेर बनेका छन्, ती कुराहरूमा किन
परिवारभित्रको जीवनशैली हेरौँ, प्रश्न उठेको छैन। एउटा राज परिवारको जस्तो जीवनशैली लिएर प्रचण्डको परिवारभित्रको मान्छे, अनि प्रचण्डका पार्टीका मान्छेहरू अनि अरूलाई यति धेरै चाहिँ आरोप लगाएर अरू सबै भ्रष्ट हुन्, म जेल हाल्छु, किन नहालेको जेल?
अनुसन्धान किन नेउपानेजी अनुसन्धान किन नगरे अहिले अनुसन्धान किन नगरे प्रचण्डमाथि?
किन नहाल्नु भएको जेल? तीन तीन पटक प्रधानमन्त्री हुँदाखेरि, पछिल्लो दिनमा अस्ति प्रधानमन्त्री हुँदाखेरि किन नहाल्नु भएको जेल? केपी ओलीलाई जेल हालेको भए हुन्थ्यो नि त, अरू एमालेका नेताहरूलाई जेल हालिदिएको भए हुन्थ्यो नि त, खोलिदिएको भए हुन्थ्यो नि त फाइल।
खोल्न आँटेर सत्ता पल्ट्यो भन्छन् नि,
भ्रम पनि यो भ्रम छर्ने कुरा पनि प्रचण्डसँग, प्रचण्डको बोली मैले त धेरै पटक भन्दै आएको छु, मलाई यो भन्न कुनै हिचकिचाहटै हुँदैन के, किनभने आज एउटा कुरा बोल्नुहुन्छ, भोलि अर्को कुरा गर्नुहुन्छ, भोलि अर्को कुरा बोल्नुहुन्छ, आज आफूले बोलेको कुरा भोलि खण्डन गर्नुहुन्छ, मैले गल्ती बोले पनि भन्नुहुन्छ, आज एउटालाई नचाहिने आरोप लगाइदिएको हुन्छ। अनि त्यो गिरिबन्धुमा चाहिँ गिरिबन्धु भनेर तोकेर पनि भनेको होइन, संसदले पास गरेको त्यो जग्गा सट्टा भर्न सम्बन्धी त्यो चाहिँ कानुन किन उहाँको सांसदले चाहिँ त्यसमा सहभागी भएको, हस्ताक्षर गरेको, किन गरेको?
कानुन हस्ताक्षर गर्यो, पारित गर्नलाई त ताली त ठोक्या हो।
त्यहाँ गिरिबन्धु भनेर लेखेको छ र त्यो कानुनमा। ओम्नीको विषयमा यस्तो सरकार हो जो एउटा सम्झौता गरेर पठायो, त्यो सम्झौता अनुसारको चाहिँ भएन, मूल्य भएन भनेर सामग्री आइसके पछाडि त्यस्तो एकदमै संसार हाहाकार भएको बेलामा चाहिँ ओम्नी कम्पनीलाई जिम्मा दिएर पठायो, सम्झौता गरे अनुसार भएन भनेर
एमाले अलिकति मन्त्री परिषदमा त निर्णय नगराइकन डाइरेक्ट मन्त्रीजीले भानुभक्तजीले डाइरेक्ट चाहिँ उता सम्झौता गरिदिनु भयो ओम्नीसँग भन्ने छ नि।
धरौटी समेत जफत गर्ने सरकार कुन हो? धरौटी समेत जफत गरिदिने सरकार कुन हो? सम्झौता अनुसार भएन भनेर, सामग्री ल्याएन भनेर धरौटी पनि जफत गरिदिने त्यो सरकार कुन हो?
होइन, क्याबिनेटकै निर्णय नगराइकन काम गराए रे क्या तत्कालीन स्वास्थ्य मन्त्रीले।
अनि कस्तो थियो परिस्थिति कस्तो थियो? आजको आज, अहिलेको अहिले सामग्री चाहिने खालको परिस्थिति थियो। मान्छेहरू संसारलाई अत्याएको थिएन। नेपाल जस्तो देश धन्न सरकारको चाहिँ एउटा एकदम सुझबुझको कारणले गर्दाखेरि सरकारले ठिक ढङ्गले चाहिँ त्यो एउटा समस्या समाधान गर्न ठिक योजनाहरू बनाएको कारणले, ठिक ढङ्गले सरकारको यो क्रियाकलापको कारणले गर्दाखेरि धेरै ठुलो क्षति भएकोलाई रोकिएको होइन।
हो, त्यही गरिदिया भए त हुन्थ्यो, गलत गरिदिया भएर प्रश्न उठाएका ओम्नीमा चाहिँ 400 पर्नेलाई 800मा चाहिँ सामान
कसरी गलत भयो मैले भनिहालेँ नि, हो त्यही भयो भनेर पहिलो कुरो त कस्तोसम्मको परिस्थिति थियो भने एउटाले सामान अर्डर गर्छ, अर्कोले गएर हाइज्याक गरेर लैदिने खालको परिस्थिति समेत भएको थियो, त्यही भएको होइन। त्यस्तो अवस्था हुँदाखेरि पनि महँगोमा सामान ल्याउनु पर्ने परिस्थिति भयो, एग्रिमेन्ट गरे जस्तो भएन भनेर भन्दा भन्दै पनि हामीले गरेको एग्रिमेन्ट एउटा थियो, बेठी तिमीले फरक रेटमा ल्यायौ, धरौटी पनि जफत भन्ने सरकार हो के?
ठिक छ। तपाईँले नेउपानेजी तपाईँले अघि भन्नुभयो,
त्यसैले जनतालाई भ्रम छर्ने, त्यही भएर एक एक बहस गर्न हामी तयार छौँ। उहाँले त बोलेको भिडियो छ नि क्यान्टोनमेन्टको बारेमा, होइन? कति सेना थिए, कति थपियो, उहाँका भिडियोहरू छैनन्।
ठिक छ, थोरै समय छ, म तपाईँलाई काटिहालेँ फेरि पनि।
मान्छेको चेक खोसेर होइन, त्यहाँ चाहिँ जो जनमुक्ति सेना भनेकाहरूको चेक खोसेर ल्याएर चाहिँ भ्रष्टाचार गरेको छ, राज्यले दिएको एउटा चेक पनि खोसेर ल्याएको छ, अनि अरूलाई दोष लगाउने।
ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले आरोप लगाउनु भयो उहाँमाथि र माओवादीका नेतामाथि सम्पत्ति शुद्धिकरणको मुद्दालाई अगाडि बढाउने हो भने सब जेल जान्छन्, किन नगरे भने?
ओहो हो, गर्नुपर्छ।
गरे हुन्थ्यो नि, खोइ त गरे, गर्दैन र सरकारले।
अब मैले त यो सरकारको मात्रै कुरा होइन, सबै गर्नुपर्छ। ल, सबैको गरे पनि हुन्छ, सबैको गरे पनि हुन्छ कि एकपटक यो यावत यो सबै गर्नुपर्छ हामीले भने।
हुन्छ, अब गर्ने तपाईँ राष्ट्रिय सभाको मुख्य सचेतक तपाईँले त सरकारलाई ठुङ्नु पर्यो नि त।
हो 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 हो, हामीले सम्पत्ति शुद्धिकरणको चाहिँ सबैको शुद्धिकरण होस्, सम्पत्ति छानबिन होस् भनेर भनेका छौँ हामीले त।
खोइ
खोइ भन्नु पर्छ, यो सरकारले मात्रै होइन, विगतदेखिको कुरा गर्ने हो भने गर्नुपर्छ।
किन डराउँदो रहेछ यो सरकार, किन डराउँदो रहेछ, खुट्टा किन कमाउँदो रहेछ,
ल, विगतैदेखिको सरकार कसैले गरेछ, कसैले गरेछ सम्पत्ति शुद्धिकरणको विषयमा?
किन खुट्टा कमाएको ओली सरकारले, किन खुट्टा कमाएको त अहिले?
अब अहिले चाहिँ अलिअलि प्रोसेस अगाडि बढाएको छ, अहिले अलिअलि अलिअलि सुरु हुन थालेको छ। त्यसैले गर्दाखेरि अब सबैको गरे हुन्छ क्या, बाहिर यसले यसलाई भ्रष्टाचारी, उसले उसलाई भ्रष्टाचारी, जीवनशैली हेरेर पनि को भ्रष्ट भन्ने थाहा हुन्छ के, मान्छेको जीवनशैली हेरेर पनि थाहा हुन्छ। जसको परिवार, म फेरि पनि भन्छु, राजपरिवार हिजोको राजपरिवारभन्दा चाहिँ एकदमै तामझामको जीवनशैली छ। प्रश्न उठेन, प्रश्न उठेको छैन।
होइन, त्यही भने त्यो प्रश्नलाई समाधान दिनको लागि सरकारले गर्नु पर्यो।
अनि उहाँका कार्यकर्ताहरू आलिसान महल बनाएर बस्छन्, जग्गा कब्जा गरेर बस्छन्। आज पनि चाहिँ कुरा उठ्यो नि त, के अरे चाहिँ सेरा दरबार नुवाकोटको जग्गा 164 रोपनी जग्गा कब्जा गरेको कुरा उठेकै छ त, अब उठेको छ, छानबिन प्रक्रिया अगाडि बढेको छ नि त।
त्यो त सरकार निकै कमजोर हुँदो रहेछ है।
त्यसैले सरकार किन कमजोर हुने? कमजोर हुन हुँदैन।
नसक्ने के तपाईँले यहाँ बोलिरहनु भएको चिजहरू गरिदिए हुन्थ्यो भन्ने जनताको अपेक्षा छ के?
गरी अहिले त छानबिन अगाडि बढिराखेको छ नि, छानबिन अगाडि बढिरहेको छानबिन अगाडि बढिरहेको छ।
सम्पत्ति शुद्धिकरणको लागि जति पनि कुरा यी नेताहरूलाई जति पनि कुरा उठाउनु भयो नि तपाईँले,
म त भन्छु, मैले तपाईँको मिडियामा म भन्छु, यो यसले उसलाई भ्रष्ट, उसले उसलाई भ्रष्ट, उसले एउटाले अर्कोलाई भ्रष्ट, अर्कोले अर्कोलाई भ्रष्ट भन्नभन्दा सबैको सम्पत्ति छानबिन गरेर एकपटक सबैको जे हो त्यो देख्न पाउन्, जनताले देख्न पाउन्।
कहाँ बढ्थ्यो, केही व्यक्तिहरूलाई मात्रै अगाडि बढाएको छ। त्यो आउँछ दिन र आफूले आफूले जेल हाल्ने गरी कसरी जान्थे र नेताहरू?
आउनुपर्छ, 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 सबैको आउनुपर्छ, सबैको छानबिन होस्। जो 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 अवसर पाउनु भएको छ, चाहे कर्मचारी होस्, चाहे चाहिँ जनप्रतिनिधि होस्, चाहे चाहिँ अवसर पाइरहेका नेताहरू होस्, सबैको छानबिन होस् न त। एकपटक सबैको चाहिँ यथार्थ के रहेछ भन्ने कुरा थाहा पाउन्।
एकै ठाउँमा बस्दाखेरि चाहिँ सबै चिज राम्रो हुने, छुटेपछि सबै चिज ठोङ्न थाल्ने है।
होइन,
तपाईँहरू कम्युनिस्टहरूको चरित्र चाहिँ अचम्मकै हुने रहेछ।
केही राम्रो हुँदै होइन। मैले तपाईँको मिडियामा आएर पनि पटक पटक भनेको छु, एकै ठाउँमा बस्दाखेरि पनि कमजोरी कुरालाई चाहिँ आलोचना गरेको छु मैले। हिजो सहकार्य गर्दा गर्दै पनि हिजो चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको विषयमा हामी सरकारमै थियौँ, सँगै सरकारमा थियौँ, तर पनि मैले प्रश्न उठाएको छु, तपाईँकै मिडियामा आएर प्रश्न उठाएको छु।
अनुसन्धान गर्नुपर्छ भन्नुभएको थियो, तर त्यो समिति चाहिँ अहिले किन चाहियो भन्नुभएको थियो, त्यो मलाई याद छ अहिले पनि तपाईँले बोले।
होइन, मैले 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 त्यतिखेर के भनेको थिएँ मलाई नि याद छ नि। मैले कङ्ग्रेसले सरकार बनेकै दिनबाट समिति किन बनाउने भनेर भनेको हो। समिति बन्नुपर्छ, तर केही समय त धैर्य गरे भइहाल्छ नि। उहाँका विषयमा प्रश्न उठ्या छ, रवि लामिछानेको बारेमा छानबिन हुनुपर्छ भनेको होइन र। तर कङ्ग्रेसको चाहिँ अलिकति ऊ मिलेन, किनभने सरकार बनेकै दिनबाट अघिल्लो दिनसम्म नबोल्ने, बनेको दिनबाट समिति हुनुपर्छ भनेर भन्ने कुरा मिलेन भनेको पो त।
तपाईँले रासोपाको कुरा उठाइहाल्नुभयो, मसँग समय पनि छैन। ओलीजीको प्रतिशोध बाहेक केही होइन भनेर रासोपा अहिले पनि भन्छ, रविजी अहिले पनि भन्नुहुन्छ। यो परिस्थितिमा अन्यलाई किन हुँदैन अनुसन्धान? तपाईँले अघि भने जस्तो सम्पत्ति शुद्धिकरणमा अन्यलाई किन हुँदैन, रविजीलाई मात्र 27 करोडको सम्पत्ति शुद्धिकरणको अनुसन्धान हुने, अहिले त अर्को रूपमा पनि निस्किन थाल्यो रविजी।
एउटा कुरा के हो भने रविजीको बारेमा त संसदमा प्रतिशोध साधेको भनेर भन्नुहुन्छ। बरु हाम्रो अध्यक्षले त धेरै माया गर्नुभएको, धेरै माया गर्नुभएको, उहाँले भन्नुभएको थियो धेरै धेरै माया गर्नुभएको।
हिजो गरे पछि सारे, उहाँले त्यही भन्नुभयो, पहिला चाहिँ माया गरे।
उहाँले त त्यो समिति पनि बनाउनु पर्दैन, यो समिति आवश्यक छैन भनेर बोल्दै आउनुभएको, किनभने विश्वास पनि दिलाउनु भयो। रविको त कुरा गर्ने शैली त एउटा अचम्मको छ नि त। उहाँको बोल्ने वाक कलालाई त मान्नुपर्छ नि त। उहाँले एकदमै कालोलाई पनि तिरिमिरी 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 बनाएर यो कालो रविले सेतो हो नि भनेर भने पछाडि ए सेतो रहेछ क्या रविले भनेको भनेर पारिदिने सम्मको क्षमता छ नि। त्यस्तै हाम्रो अध्यक्षलाई पनि उहाँले मैले गल्ती नै गरेको छैन भनेर भनेपछि विश्वास गर्नुभएको रहेछ, समिति बनाउन जरुरी नै छैन भनेर भन्दा भन्दै बनेको समिति हो नि त। उहाँले पनि अन्तिममा स्वीकार गरिसकेपछि, रविजी स्वयंले पनि स्वीकार गरिसकेपछि बनेको समिति हो। समिति बनिसके पछाडि छानबिन समितिले उहाँकै पार्टीको समेत सदस्य रहेको समितिले जे ल्यायो त्यही आधारमा चाहिँ अगाडि बढेको होइन।
यो सरकारले संसद बोलाउन चाहेन भन्छन् नि, तपाईँ राष्ट्रिय सभाको मुख्य सचेतक, स्थिति त्यस्तै हो?
होइन, यो विगतमा पनि चाहिँ पुस महिनाभरिमा चाहिँ संसद बोलाउने, यसलाई विधेयक अधिवेशन पनि भनेर भनिन्छ, हिउँदे अधिवेशन भनेर भनिन्छ। विगतको पनि पुस महिनाको कहिले सेकेन्ड विक, कहिले थर्ड विक, कहिले फर्स्ट विकमा पनि बोलाइन्थ्यो, सेकेन्ड थर्डमा पनि, थर्ड विकमा पनि बोलाउने चलन हुन्थ्यो।
फर्स्ट विकतिरै बोलाउने चलन हो।
त्यसैले गर्दाखेरि अब यो एकदमै ढिलो, किनभने सांसदहरू पनि सबै आफ्ना आफ्ना जिल्लामा जनताका कुरा सुन्न पनि जानुभएको छ होइन। निर्वाचन क्षेत्रमा के के कुरा कमिटमेन्ट गर्नुभएको थियो, सांसद आएन भनेर भन्ने हुन्छ। यो दसैँ तिहार मान्नुभयो, त्यसपछि जिल्लातिर जानुभएको छ। अब बिस्तारै अब आह्वान होला।
अध्यादेश ल्याइदिनु भयो सहकारीको, फेरि यता अधिवेशन छलेर ल्याउनु भयो,
अध्यादेश त आवश्यकतै, अध्यादेश आवश्यकतै थियो, अध्यादेश आयो सहकारी सँग सम्बन्धित।
अधिवेशनमै त्यही संसदमा छलफल गरेर ल्याए भए सजिलै हुन्थ्यो भन्छ नि।
अहिले अधिवेशन नचलिरहेको बेला त्यो एकदमै समस्या एकदम जटिल बनिरहेको बेला यो त अध्यादेशबाट जे अध्यादेश ल्यायो सरकारले ठिक ल्यायो।
अन्तिम सट्टीमा बोलाउनु संविधान संशोधनको मुद्दालाई मेजर राखेकोले संविधान संशोधनको मुद्दा बिर्सिएको हो।
संविधान संशोधनको मुद्दा कहाँ बिर्स्या छ र? यो सरकारको औचित्य पनि संविधान संशोधनका निम्ति भनेर बनेको त्यही कारण होइन।
जानु पर्थ्यो, रफ्तार पक्रिनु पर्ने हो। आज 5-6 महिना बित्यो,
संविधान संशोधन तपाईँको अब हामीसँग यो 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 प्रतिनिधि सभाको कार्यकाल चाहिँ कति छ भन्दाखेरि प्रतिनिधि सभाको कार्यकाल अब 3 वर्ष छ के अरे।
अनि प्रतिनिधि सभाको कार्यकालभरिमा संविधान संशोधन हुन्छ, हुनपर्छ, हुन्छ। त्यही कारणले बनेको सरकार हो यो हुन्छ।
हुन्छ, छल्नको लागि होइन।
यो सरकार अर्को एउटा सरकार परिवर्तन गरेर अर्को सरकार बनाउनु पर्ने अरू कुनै कारण होइन,
प्रचण्डजीले बखेडा निकाल्न थाल्नुभयो, छोडिदिउँ भनेर स्टप गरे त होइन नि।
अरू कुनै कारणले होइन। सरकार संविधान संशोधन गरेर प्रचण्डको कुरा मैले धेरै गर्दै गर्दिनँ के, म प्रचण्डको कुरा त धेरै गर्दै गर्दिनँ नि।
प्रचण्डजीले त औलो ठाडो बनाउनु भएको छ नि फेरि, तिमीहरूले उठाएको मुद्दामा त हामी त कहाँ दिन्छौँ र भनेर
उहाँ त सत्ता अहिले त उहाँलाई एउटा रोग लागेको छ, एउटा रोग लागेको छ।
होइन। उहाँ पनि त 32 सिट छ प्रतिनिधि सभामा,
हेर्नु त, सत्ता बाहिर भए पछाडि प्रचण्ड के भन्नुहुन्छ? मैले एक ठाउँमा धेरै पटक भनेको छु होइन, अस्ति पनि एउटा मिडियामा भने, उहाँले पार्टीलाई पनि र व्यक्तिलाई पनि के कहिले कसैलाई एकदमै यो कल्पवृक्ष हो भनेर देख्नुहुन्छ, कहिले विष वृक्ष हो भनेर देख्नुहुन्छ, कहिले एकदम लोकतान्त्रिक नेता भनेर देख्नुहुन्छ, कहिले भ्रष्ट भनेर देख्नुहुन्छ, कहिले एकदम सदाचारी भनेर देख्नुहुन्छ। जब आफूसँग सहकार्य गर्यो सदाचारी, हामी चाहिँ त्यसरी भनिँदैन। सदाचारी अनि सहकार्य नगर्ने बित्तिकै भ्रष्ट।
संविधान संशोधन हुन्छ।
संविधान संशोधन हुन्छ, हुनैपर्छ नि, त्यही कारणले बनेको सरकार हो।
हस् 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 नेउपानेजी, आजको समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद छ।
Thank you so much. दर्शक, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।
Asian Paints Ultima Protect Shine.